यसै अवसरमा देश तथा विदेशमा कर्तव्य पालनाको सिलसिलामा प्राणको आहुति दिनुहुने नेपाली सेनाका वीर वीराङ्गनाहरूको त्याग र बलिदानलाई स्मरण गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। साथै उपचाररत घाइते सकल दर्जाको त्याग, साहस र समर्पणप्रति उच्च सम्मानसहित शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना समेत गर्दछु। यस क्रममा आफ्नो जीवनको अमूल्य समय देश र जनताको सेवा, राष्ट्र निर्माण र विकास तथा गौरवशाली नेपाली सेनाको संस्थागत विकासमा समर्पित गर्नुहुने सम्पूर्ण अवकाश प्राप्त सैनिकहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दछु। अवकाश प्राप्त सैनिकहरूले संस्थाप्रति देखाउनु भएको सद्भाव र अपनत्व साँच्चै नै विशिष्ट र आत्मीय रहेको छ। भर्खरै प्रदर्शन गर्नुभएको उत्साहपूर्ण तथा जोसिलो मार्च पास्टले यहाँहरूभित्र रहेको सैनिक जोस, ऊर्जा र उमङ्ग सधैँ झैँ ताजा रहेको मैले महसुस गरेको छु। यसका साथै यहाँहरूको अनुशासन, सैनिक जोस र राष्ट्रप्रतिको निष्ठा आज पनि उत्तिकै जीवन्त देख्दा हामी सबैले गर्वको महसुस गरेका छौँ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, भूतपूर्व सैनिक भेटघाट तथा पुनर्मिलन कार्यक्रम सञ्चालन गर्ने परम्परालाई निरन्तरता दिने क्रममा गत वर्ष पहिलो चरणमा सुदूरपश्चिम पृतना र उत्तर पश्चिम पृतना अन्तर्गतका क्षेत्रहरूमा भूतपूर्व सैनिक भेटघाट र पुनर्मिलन सम्पन्न भएको थियो। यसैगरी दोस्रो चरणमा यस वर्ष मध्यपश्चिम पृतना, पश्चिम पृतना तथा मध्यपूर्वी पृतना अन्तर्गतका क्षेत्रहरूमा सञ्चालन हुने योजना अनुरूप मध्यपश्चिम पृतना अन्तर्गतका क्षेत्रहरूमा सम्पन्न भइसकेको छ भने पश्चिम पृतना अन्तर्गत क्षेत्रहरूमा आज सञ्चालन भइरहेको छ। यो भेटघाट तथा पुनर्मिलन केवल अवकाश प्राप्त सैनिक र पारिवारिक निवृत्ति भरणमा रहेका परिवारजनहरूको भेटघाट तथा पुनर्मिलन मात्र नभई हामी बीचको भावनात्मक सम्बन्ध सब सुदृढ गर्ने, हिताधिकारीहरूका वास्तविक समस्या बुझ्ने, कल्याणकारी कार्यक्रमलाई समयानुकूल सुधार गर्ने र भविष्यका लागि तय गरिने नीति तथा कार्यक्रमलाई व्यवहारिक बनाउन राय सुझावहरू सङ्कलन गर्ने अवसर पनि हो। यस क्रममा मुख्य सम्मेलन केन्द्र र उपसम्मेलन केन्द्रहरूमा यहाँहरूको उत्साहजनक उपस्थितिबाट हामी सम्पूर्ण सेवारत सैनिकहरूलाई थप ऊर्जा प्रदान गरेको छ भने हामी बीचको आत्मीय सम्बन्धलाई थप प्रगाढ बनाएको छ। नेपाली सेनाले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न इतिहासदेखि नै अतुलनीय योगदान पुर्याउँदै आएको बेहोरा सबैमा विदितै छ। तसर्थ यो ऐतिहासिक परम्परालाई कायम राख्दै वर्तमान र भविष्यका चुनौतीहरूलाई सामना गर्न सक्ने सक्षम संस्थाको रूपमा नेपाली सेनालाई थप विकास गरी भावी पुस्तामा पुस्तान्तरण गर्दै लैजानु हामी सबैको साझा दायित्व भएको तथ्य म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामीसँग हाम्रा वीर पूर्वजहरूले गर्नुभएको त्याग, तपस्या, बलिदान, कर्तव्यपरायणता र अटल राष्ट्रभक्तिले प्रेरित जीवन्त गर्विलो इतिहास साक्षी छ। सैनिक अनुशासन, सैनिक चेन अफ कमान्ड, सङ्गठनको अराजनीतिक चरित्र, एकताको भावना र साङ्गठनिक लक्ष्य प्राप्तिमा अविच्छिन्न केन्द्रित हुने परम्पराले हाम्रो इतिहासलाई थप गौरवशाली बनाएको छ। देशको सार्वभौमिकताको रक्षार्थ नेपाली सेनाले वहन गरेको भूमिका लगायत आन्तरिक सुरक्षा, विकास निर्माण, विपद व्यवस्थापन तथा अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यले आज नेपाली सेनालाई स्वदेश र विदेशमा एक विश्वसनीय र सम्मानित संस्थाको रूपमा स्थापित पनि गरेको छ। हालैको आम निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाली सेनाले नेपालका अन्य सुरक्षा निकाय तथा निर्वाचन आयोगसँगको सहकार्यमा देखाएको उच्च पेसागत दक्षता, व्यावसायिक चरित्र एवं कार्यकुशलताको सर्वत्र प्रशंसा भइरहेको यहाँहरूले महसुस गर्नुभएकै छ। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, नेपाली सेना कल्याणकारी बोर्डले देशभर रहेका हिताधिकारीहरूलाई एउटै छातामुनि ल्याउनका लागि सञ्जाल बनाउने र विस्तार गर्ने कार्य गर्दै आएको छ। यस क्रममा स्थान विशेषमा बसोबास गरिरहेका हिताधिकारीहरूको सङ्ख्याका आधारमा देशव्यापी राष्ट्रिय सञ्जाल विस्तार भइरहेको छ। यस किसिमको सञ्जाल विकासको मुख्य उद्देश्य कोषबाट प्रदान गरिएका सेवा र सुविधा सम्बन्धी जानकारी दिने, भूपू सैनिक तथा परिवारजनको समस्या सुन्ने र समाधानमा सहजीकरण गर्ने हो। यस सञ्जाललाई प्रभावकारी बनाउन यहाँहरूको आबद्धता, सहभागिता र सुझाव अत्यन्त महत्त्वपूर्ण रहनेछ। तसर्थ म यहाँहरू सबैलाई अनुशासित र व्यवस्थित तवरले भूपू सञ्जालमा आबद्ध रहन समेत आग्रह गर्दछु। कल्याणकारी कार्यहरूको निरन्तरता र विस्तारका लागि कोषको आय स्रोतको दिगोपन र प्रभावकारी व्यवस्थापन निकै जरुरी हुन्छ। कल्याणकारी कोषको मितव्ययी र पारदर्शी प्रयोगबाट कल्याणकारी कोषको दिगोपन तथा सेवा सुविधाहरूलाई निरन्तरता दिई समय सापेक्ष रूपमा थप व्यवस्थित गर्नेतर्फ योजनाहरू गरिएको छ। बहुजन हिताय बहुजन सुखाय आदर्श वाक्यलाई मनन गर्दै नेपाली सेनामा विद्यमान कल्याणकारी सुविधाहरू विकेन्द्रीकृत, पारदर्शी एवं परिणाममुखी र आत्मनिर्भर बनाउँदै हिताधिकारीहरूको जीवनस्तरमा सुधार ल्याउन शिक्षा, स्वास्थ्य, स्वरोजगार तथा सिप विकास लगायतका क्षेत्रहरूमा हिताधिकारीहरूको अधिकतम पहुँच विस्तार गर्दै लैजाने प्रयास जारी छ। सोही क्रममा मेरो कार्यकालको सुरुवाती दिनहरूबाट नै कल्याणकारी कार्यहरूको सहज पहुँच तथा सेवा सुविधाहरूको स्थायित्व र दिगोपनमा जोड दिइएको हो। कल्याणकारी कोषबाट उपलब्ध गराउँदै आइरहेको कल्याणकारी मासिक भत्ता, बहालवाला तथा भूतपूर्व सैनिकका अध्ययनरत सन्ततिहरूलाई दिने छात्रवृत्ति, सम्पूर्ण हिताधिकारीहरूले पाएको औषधोपचार सुविधा, इच्छुक तथा लगनशील हिताधिकारीहरूलाई स्वरोजगार उन्मुख हुन दिइने सहुलियतपूर्ण कर्जा तथा उद्यमशीलता विकास तालिमहरूमा समय सापेक्ष सुधार गर्दै लगिएको छ। त्यसैगरी फिल्ड अस्पतालहरू र फिल्ड एम्बुलेन्सहरूमा हिताधिकारीहरूको आवश्यकता र माग बमोजिम स्वास्थ्य सुविधा थप विस्तार गर्दै लैजाने योजना रहेको छ। तर समग्र आर्थिक क्षेत्रमा आएको सङ्कुचन र आर्थिक सुस्तताको कारण बैंकिङ क्षेत्रमा थपिएको चुनौती र हाम्रो मुद्दती निक्षेपको ब्याज आम्दानीमा भएको भारी गिरावट तथा शान्ति स्थापनार्थ खटिने फौजहरूको सङ्ख्यामा भएको कटौतीका कारण कल्याणकारी कार्यहरूको सञ्चालन र दिगोपनामा चुनौती देखा परेको यथार्थ यहाँहरू सबैले बुझ्न जरुरी छ। सैनिकको अवकाश पश्चात समेत मर्यादित जीवनयापनको सुनिश्चितता गर्न सैनिक कल्याणकारी कोषलाई स्वावलम्बी र दिगो सेवा प्रदायक संस्थाको रूपमा विकास गर्दै कोषद्वारा सञ्चालित कल्याणकारी कार्यक्रमलाई परिणाममुखी बनाउने र आत्मनिर्भर बनाउने कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छ। हिताधिकारीहरूको सङ्ख्यामा भइरहेको वृद्धि, कोषमाथि बढ्दै गएको आर्थिक भार लगायतका वास्तविकताको अनुभूत गर्ने गरी सूचना प्रवाह गर्ने तथा आवश्यकता अनुसार हिताधिकारीहरूलाई जिम्मेवार बनाई उनीहरूको बढ्दो आकांक्षालाई व्यवस्थापन गर्दै लैजानुपर्नेछ।